दिन अघि जातीय विभेदका कारण रुकुममा घटेको घटनाले सबै नेपालीलाई मर्माहित बनाएको छ। आफूभन्दा माथिल्लो जातको युवतीलाई प्रेम गरेकै कारण नवराज विक स्वयंले मात्र होइन, उनका 5 जना साथीले समेत ज्यान गमाउन पुगे। यो घटनापछि अहिले कलाकारहरू एकजुट भएर नेपालमा जातीय विभेदको अन्त्य हुनुपर्नेमा जोड दिइरहेका छन्। सबैले आआफ्नै किसिमले अभिव्यक्ति व्यक्त गरिरहेका छन्, जसमा सकारात्मक प्रतिक्रियाहरू पनि आइरहेका छन्। तर अभिनेत्री रेखा थापाको अभिव्यक्तिमा भने सकारात्मक भन्दा नकारात्मक प्रतिक्रियाहरू बढी देखिएका छन्। मंगलबार राति रेखाले रुकुमको उक्त घटनाको विषयमा बोल्दै नवराज विककी प्रेमिका अर्थात् सुस्मा मल्लको सपोर्ट गरिन्, जसले उनलाई नै तनाव दिइरहेको छ। रेखाले उक्त घटनाबारे फेसबुकमा लेखेकी छिन्, रुकुम घटनाका दोषीमाथि कारवाही र पीडितलाई अविलम्ब न्याय दिइयोस्। यस घटनामा जोडिएकी किशोरीको बारेमा जसरी चरित्र हत्या गर्ने खालका र नारी अस्मिताको धज्जी उडाउने काम भएको छ, त्यसले फेरि पनि उत्पीडित वर्गमाथि प्रहार भयो भन्ने लाग्छ। समाज विरुद्ध अन्तर्जातीय प्रेम गर्ने साहस भएकी बालिकाको चरित्र हत्या गरेर न्याय हुन्छ त? दोषीलाई कानुनी कारबाही हुनु पहिले नै एउटा केटी मान्छेले आफ्नो सामाजिक र चारित्रिक सम्पत्ति बजारमा लिलाम गर्नुपर्ने? नेपालमा केटी मान्छेको बेइज्जत गरेर मात्र न्याय पाउने हो र? छानबिनको क्रममा रहेकी किशोरीको बारेमा अनर्गल कुरा लेख्ने छुट छ? समूहमा बाहुन, छेत्री, जनजाति जो जसलाई गाली गर्नु छ गरे हुन्छ। एउटा केटी मान्छेको पेटीकोट समातेर विद्रोह हुन्छ? दोषी वा निर्दोषको किटान हुनु पहिले नै यसरी मानसिक हिंसा र प्रताडना दिएको कारण ती किशोरी नदीमा हामफालेमा कसले जवाफ दिन्छ? अन्तर्जातीय प्रेम गरेको सट्टा जसरी उसको चरित्र हत्या हुँदैछ, यसले जातिवादी सोचलाई झन धेरै बालबालिकामा स्थापित गर्ने देखिन्छ। राज्यसँग लड्नु पर्यो नि, एउटा 17 वर्षकी किशोरीलाई मानसिक र सामाजिक उत्पीडन किन? दोषी भए कानुनी कारवाही गरियोस्। यो नबिर्सौँ कि एउटा किशोरीको जीवन बर्बाद पारेर न्याय पाउने हो भने कुनै पनि छोरीले भोलि कसैलाई पनि माया गर्ने छैनन्। त्यसो त रेखा थापाले आफ्ना फिल्ममा पनि प्राय महिलाकै विषयलाई बढी प्रायोरिटीमा राखेकी हुन्छन्। उनले महिलाको आवाजलाई नै बुलन्द बनाउने कोसिस गरिरहेकी हुन्छन्। तर उनको यो अभिव्यक्तिमा भने धेरैले यो घटना फिल्मी नभएको पनि उल्लेख गरेका छन्। केहीले भने रेखा फेरि पनि विवादमा आउन र भाइरल हुनको लागि यो उपाय अपनाएको आरोप लगाएका छन्। एकजनाले लेखेका छन्, तिमी पनि विवादमा नआएको धेरै भयो अनि फेरि भाइरल हुन खोजेकी हौ। एउटा केटीको कुरा गर्छौ, 6 जनाको ज्यान गएको छ, 6 परिवार शोकमा डुबेको छ, के तिनीहरूको बारेमा सोचेको छौ? हावादारी कुरा गरेर किन विवादमा आउँछौ? सबैले बुझेका छन् कुरा के हो। यसको मतलब नारीको इज्जत नगर्ने होइन नि। सबैका घरमा छोरी चेली छन्, सबैले आआफ्नो ठाउँबाट नारीको सपोर्ट गरिरहेका छन्। एउटा नारीको चरित्र हत्या होइन, मृत्यु हुने 6 परिवारमा के बितेको होला त्यो पनि सोच। त्यस्तै अर्को एकजना प्रयोगकर्ताले लेखेका छन्, छ्या, साह्रै चित्त नबुझ्दो कुरो, लाइक गर्नु पनि मन लागेन अनि दुई शब्द बोल्न कमेन्टमा आएँ। त्यहाँ 6-6 जनाको ज्यान जाँदा एक शब्द बोल्न नसक्ने अनि अहिले आएर सुस्मा मल्ल चाहिँ बिचारी भई। म नारीलाई धेरै सम्मान गर्ने मान्छे, तर सबै नारी सम्मानको लायक हुँदैनन्। त्यस्तै अर्का प्रयोगकर्ताको प्रतिक्रिया छ, लाजमर्दो काम आफैले गरेकी हुन् सुस्मा मल्लले। एउटा अडियो रेकर्डमा सुनिन्छ कि पहिला लभ परेको थियो त्यसमा सरी, अहिले थिएन भनेको के हो? अनि मान्छे त मरिसकेका छन्। अर्का प्रयोगकर्ताले प्रतिक्रिया दिएका छन्, रेखाजी 6 जनाको हत्या गरेको नदेख्ने तपाईँको कस्तो आँखा हो? 6 जनाको परिवारमा कस्तो दिन बितिरहेको छ, यो फिल्म लाइन होइन, बुझ्नुभयो? त्यस्तै अन्य केही प्रयोगकर्ताले त रेखाको पर्सनल कुराहरूमा नै अट्याक गरेका छन्, अझ भनौँ रेखाकै चरित्रमाथि औँला उठाएका छन्। तर रेखाले भने यी सबै प्रतिक्रियालाई सायद सकारात्मक रूपमै लिएकी छिन्, त्यसैले केही पनि बोलेकी छैनन्। अब कुरा गरौँ अभिनेत्री मनिषा कोइरालाको। मनिषा कोइराला आफ्नो व्यक्तिगत जीवनको बारेमा सकेसम्म मिडियामा बोल्न चाहन्नन्। उनी मिडियासँग इन्टरेक्सन गर्दा प्रोफेसनल कुरामा नै बढी फोकस हुन्छन्। केही समय अगाडि लिएको एउटा अन्तर्वार्तामा पत्रकार ऋषि धमलाले उनलाई विवाहको बारेमा सोध्न खोजे, तर उनले भने सिधै पत्रकारहरूको यस्तै प्रश्नका कारण आफूलाई अन्तर्वार्ता दिन मन नलाग्ने बताइन्। धमलाले मनिषालाई सोधेका थिए, तपाईँले विवाह गरेर गलत गर्नुभयो नि होइन? यसको जवाफमा मनिषाले म यो विषयमा बोल्नै चाहन्न, कृपया रेस्पेक्ट गर्न सिक्नुहोस्, म कम्फर्ट नहुने जोनमा किन इन्टर गर्नुहुन्छ भनेर जवाफ फर्काएकी थिइन्। पछिल्लो समय नेपाल र भारतको सीमा विवादमा नेपालको सपोर्ट गरेसँगै मनिषाको सामाजिक सञ्जालमा निकै नै चर्चा चलिएको छ। सम्पूर्ण नेपालीहरूले उनीप्रति प्राउड गर्दै उनको सपोर्टमा उत्रिएका छन्।
यही चर्चाका बीच उनको एउटा पुरानो भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। विशेष गरी टिकटकमा उनका केही पुराना भिडियोहरू आइरहेका छन्, जसमध्ये उनको एउटा विवाहको भिडियो पनि छ, जुन अहिले निकै नै भाइरल भइरहेको छ। मनिषाले सन् 2010मा व्यवसायी सम्राट दाहालसँग विवाह गरेकी थिइन्, तर विवाहको 2 वर्षमा नै उनीहरूको सम्बन्ध विच्छेद भएको थियो। 2010मा मनिषाको काठमाडौँको गोकर्ण फरेस्ट रिसोर्टमा बिहे भएको थियो भने सोल्टी होटलमा रिसेप्सन पार्टी। मनिषाको भाइरल भएको उक्त बिहेको फोटोमा उनका बलिउडका केही साथीहरू पनि देखिएका छन्, जस्तै गुलशन ग्रोभर, ज्याकी श्रफलाई भिडियोमा देख्न सकिन्छ। यति बेला मनिषा नेपालमै छिन्। उनी मंगलबार बेलुकी मात्रै बेलहिया नाका हुँदै नेपाल भित्रिएकी हुन्। सिमानामा आइपुगेकी उनलाई नेपाली सेनाको टोलीले पिकअप गरेको थियो। यति बेला उनको परिवार होटल क्वारेन्टाइनमा बसिरहेको छ। मनिषा कोइराला एक ट्वीटका कारण भारतीय मिडियाको निशानामा परेकी थिइन्। नेपाल सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुरा समावेश गर्दै नयाँ नक्सा सार्वजनिक गर्ने निर्णय गरेपछि मनिषाले गरेको एक ट्वीट भारतीय सञ्चार माध्यमको निशानामा परेको थियो। मनिषाले अब यो मुद्दालाई नेपाल, भारत र चीन मिलेर सुल्झाउनु पर्ने बताएकी थिइन्। यसपछि भारतीय सञ्चार माध्यमले उनको ट्वीटलाई लिएर भारतको खाने चीनको गुणगान गाउने भन्दै आलोचना गरेका थिए। मनिषाले भारतीय मिडियाको खबरमा भने अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिएकी छैनन्।